अहिले तपाईँको केपि शर्मा ओलि र रमेश लेखकलाई चाहिँ अदालतले, सर्वोच्च अदालतले नै कतै न कतै अब थुनामुक्त गर्न आदेश दिएका कुराहरू पनि छन् होइन। अब यो त्यति मात्रै होइन, अन्य शिक्षा मन्त्रालयका कतिवटा योजनाहरू विभिन्न जे जे छन् त्यो ब्याक हुनुपर्ने अवस्था देखिन्छ क्या सरकार।
अब यसो म व्याख्या गरिदिन्छु।
यो सरकार असफल हुने, यो मर्निङ सो the day भने जस्तै असफल हुने गन्तव्यमा लाग्या हो।
यो कच्चा ज्ञानका एकदमै उत्ताउला उत्तेजक भाइ केटा साथीभाइ दिदीबहिनीहरू क्याबिनेटमा गएपछि जे परिणाम हुनुपर्थ्यो अहिले त्यही देखिया छ।
हजुर,
तपाईँलाई म भन्छु, जस्तो तपाईँले भन्नुभयो, अब अहिले बिना कुनै गहिरो अनुसन्धान सरकारले हतार हतार होइन, काहीँ भागेर जानुभएको थिएन, काहीँ केही थिएन, यिनीहरूले पूर्व प्रधानमन्त्री
होइन, स्टन्टको रूपमा झ्याप झ्याप समातिदिए केही न केही केही गरी पो हाल्छन् कि भन्ने खालको एक खालको रवाफ त देखियो।
केपी त्यो झाँसा दिए, तर केपि शर्मा ओलीज्यू र रमेश लेखकज्यूलाई केही समय त यिनीहरूले थुनेर राखे, ठिक छ। अब अहिले अदालतले के गर्ने, सर्वोच्च अदालतले भने अब यो बन्दी प्रत्यक्षीकरणको रिटमा परमादेश दिएन, त्यसमा कुनै आदेश दिएन, बरु रिट खारेज गर्यो। र उसले के भन्यो भने अब 2 दिन 3 दिन भन्नाले आज के बार हो?
मङ्गलबार आज।
मङ्गलबार। अब 2 दिन भन्नाले भोलिदेखि अदालतले म्याद नथप्न भन्यो। यसको मतलब म्याद नथप्ने भने के त? अहिले पनि अनुसन्धान अधिकृत डिएसपी हुन्छ, उहाँले चाहनु हो भने चाहिँ तपाईँको झोला झोली तुम्बा के के छ लिएर जानुहोस्, हामीले भनेको समयमा तपाईँ आउनुपर्छ अथवा हामी बयान लिन आउँछौँ भन्ने हो त्यसको अर्थ। अब यहाँनिर एउटा अर्को चाहिँ जालजेल के हुन सक्ने आशंका छ भने तपाईँ हेर्नुहोस् है, सर्वोच्च अदालतले यो आदेश दियो, तर जिल्ला अदालतमा ज्यान केसमा मुद्दा दायर गर्ने, अब झुट्टै भए पनि मुद्दा दायर गर्ने सरकारले, र त्यसपछि तपाईँको थुन्सेकको बहस हुँदाहुँदै पूर्वपक्षमा जेल पठाउने सम्भावना चाहिँ टर्यो भनेर म भन्न सक्दिनँ।
हो।
त्यो नहोस्, हामी कल्पना गर्छौँ। अब थुन्सेकको आदेश अन्तर्गत त्यही दिन जेल पठाउने पूर्वपक्षको लागि त्यो प्रपञ्च भएन भने, असामान्य स्थिति आएन भने केपि शर्मा ओलीज्यू अब छिट्टै रिहा हुनुहुन्छ।
अर्को यसै बिचमा अर्को केपि ओली सँगसँगै शङ्कर अग्रवाल व्यवसायी, उनीलाई पनि छोड्ने आदेश छ।
शङ्कर ग्रुपको अध्यक्ष होइन, उनी छुटे, ऊ छुट्यो, उसको छोरालाई लगाएको छ अहिले सुलभ अग्रवाल।
हो, उनलाई पनि छोड्ने आदेश आएको छ। भनेपछि यो सरकार त कतै न कतै पहिलो गाँसमा ढुङ्गा भनेर सरकारलाई हामीले किन नभन्ने?
हे तेरिका हाउडे पारामा।
जे जे गर्यो त्यो सबै उल्टिँदैछ, जे जे आफूले गरेको जतिवटा निर्णय छ सबै अपरिपक्व ढङ्गले गएको देखिन्छ।
अब हेर्नु, यिनीहरूलाई अर्को गलपासो म तपाईँलाई बताइदिन्छु। 100 दिनभित्र सहकारी पीडितको बचत फिर्ता गर्छौँ भने त बचत फिर्ता गर्नको लागि सरकारले गम्भीर कदम चालेको खोइ अहिलेसम्म त प्रारूप आउनु पर्थ्यो।
हो।
गर्नुपर्छ के भने बचत त्यो सहकारी ठग गरेर थुन्नेतिर होइन, हेर्नुहोस् है, तिनीहरू सबलाई रिहा गर्ने अथवा पक्रिएर ल्याउने, पक्रिएर आउँदैनन् भने तिनीहरूको त चल अचल सम्पत्ति छ, त्यसलाई लिलाम गर्ने, 3 महिने सूचना निकाल्ने, 3 महिनाभित्र तिनीहरूको घर घरानाबाट 3 पुस्तैबाट अझ असुल उपर गरेर तिनीहरूसँग त सम्पत्ति छ, ठगहरू छ होइन, खरबौँ रुपियाँ छ, 1 खर्ब 35 अर्ब दिनुपर्छ।
हो। हो।
तिनीहरूको चल अचल सम्पत्तिबाट तिनीहरूको ब्याङ्क खाता होला, सेयर होला, जग्गा होला, घर होला, ल्यान्ड एन्ड बिल्डिङ होला, कहाँ कहाँ लगानी छ त्यो सबलाई लिलाम बिक्री गरेर त्यसबाट असुल उपर गर्ने हो। अब सरकारले फाइनेन्सियल फ्रड गर्ने खतरा छ। त्यो भनेको के हो भने हामीले कर तिरेको पैसा अथवा हाम्रो ब्याङ्क खाताबाट पैसा तानेर हाम्रो करलाई दुरुपयोग गरेर हाम्रो करबाट सञ्चित भएको राज्य कोषलाई त्यता सिफ्ट गरेर अथवा खरबौँ रुपियाँ त्यहाँबाट तानेर, या अस्ति यिनीहरूले एउटा जुक्ति लगाएको थिए नि, त्यो घातक जुक्ति, त्यो भनेको 10 वर्षदेखि ट्रान्जिसन नभएको ब्याङ्क खाताको पैसा सर्रक्कै तानेर यतापट्टि 2 खर्ब रुपियाँ जति रहेछ त्यो चाहिँ तपाईँको सहकारी पीडितलाई दिने भन्ने कुरा छ।
हो। हो हो।
त्यो पाइँदैन, त्यो गलत हुन्छ, त्यो सरासर फ्रड हुन्छ, त्यो एकदमै लुटपाट हुन्छ।
हो।
त्यसकारण त्यतातिर जानु हुँदैन। अब हर्क साम्पाङजीले अस्ति एउटा कुरा सम्झाउनु भयो, हेर्नुहोस् है, गृहमन्त्री र हर्क साम्पाङको पनि टग अफ वार हो। उहाँले के भन्नुभयो भने फेवातालको जग्गाको विषयमा तपाईँको अवधारणा के हो, 3टा प्रश्न राख्नुभयो। अब यो स्ट्याटस पढेर सुनाउँदा अलिकति लामो हुन्छ।
हो।
उहाँले के भन्नुभयो भने फेवातालमा को जग्गा प्रकरणमा 65 मिटर मापदण्डभित्र तपाईँको पनि जग्गा जोडिएको छ अरे, कुरा के हो भनेर सोध्नुभयो। दोस्रो प्रश्न उहाँले के राख्नुभयो स्ट्याटसमा भने तपाईँ मेरो भाइ हो किनभने तपाईँले मलाई दाई भन्नुहुन्छ, तपाईँ मेरो साथी हो किनभने तपाईँले हर्कजी भन्नुहुन्छ, म तपाईँलाई माननीय सुदनजी भन्छु, माननीय सुदन भाइ भन्छु भन्दै एउटा लामो स्ट्याटस लेखेर उहाँले के कुरा भन्न खोज्नु भएको छ भने 23 गतेको घटनाको बारेमा त तपाईँहरू सिरियस हुनुभयो, 24 गतेका अपराधीहरू स्कुल ड्रेसमा विद्यार्थीलाई, कलेज ड्रेसमा विद्यार्थीलाई लाइन लगाएर ल्याएर गोलीको शिकार बनाउनेहरू को को हुन्, सिंहदरबार जलाउने को हुन्, बिआइसिसी यानि कि संसद भवन जलाउने को हुन् र सिंहदरबार जलाउने को हुन्, तिनमाथि किन छानबिन नभएको भने यो दोस्रो प्रश्न उहाँले राख्नुभयो। अनि तेस्रो प्रश्न, दार्चुला जाँदा जाँदै दार्चुलाको उहाँको शानदार कामको अहिले तारिफ गरौँला, निकै राम्रो काम भइरहेछ।
होइन, म हर्क साम्पाङका आउँछु। ती बिचमा हेर्नुहोस्, अहिले नेपाली नागरिकले सामना गर्न परिरहेका धेरै कुराहरू छन्, जसमध्ये तपाईँ र मैले हाम्रो स्कुटर होला, मोटरसाइकल होला, सामान्य गाडी होला, दैनिक रूपमा जीवन चाहिँ सञ्चालन गर्नको लागि उपभोग हुने उपभोग्य वस्तुहरूकै कुरा गरौँ। पेट्रोल 200 भन्दा माथि पुगेको छ क्या, डिजेलको कुरा त्यति नै छ। सरकारले 63 रुपियाँ चाहिँ एक लिटर पेट्रोल बराबर चाहिँ नेपाली जनतासँग कर लिने रहेछ।
हो नि,
डिजेलको पनि करिब 42 रुपियाँ भनेर यहाँनिर, तर मैले थाहा पाएँ 47 रुपियाँ जस्तो कर चाहिँ लिने रहेछ क्या नेपाल सरकारले नेपाली जनतासँग प्रति लिटर होइन।
त्यो अननेसेसरी हो, त्यो अनावश्यक हो।
नेपाली नागरिक अहिले मर्ने कि बाँच्ने टाइपको अवस्थामा जीविकोपार्जन गरिरहेको छ। सरकार फेरि अर्को स्टन्ट गर्नमै लागि परेको छ।
तपाईँलाई म भन्छु, यत्रो प्राइस हाइक हुँदा पनि, यत्रो मूल्य वृद्धि हुँदा पनि आइओसी, भारतीय ओइल कर्पोरेसन, इन्डियन ओइल कर्पोरेसनले मलाई लाग्छ 92 रुपियाँ प्रति लिटर भारूमा तेल बेचिरहेको छ पेट्रोल। त्यसको नेपाली कति हुन्छ? 100को कति भयो नेपाली रुपियाँ?
160 रुपियाँ भयो।
160 रुपियाँ। भन्नाले 100 पनि परेन, 92 रुपियाँको करिब करिब कति आयो हिसाब तपाईँ गर्नुहोस्।
ल 160 नै राखिदिएँ हो, 92 160 आसपास ल 147 रुपियाँ पर्न जाने भयो।
160 परेन है, 160 पनि छैन हो, 147 प्रति लिटर तेल भारतले बेचिरहेछ। उसको पनि के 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 कर छ, भारतले पनि जनता ठगिरहेछ फेरि, त्यहाँ पनि राम्रो कुरो होइन यो।
होइन, भारतको कुरा नगरौँ हामी, उसले के गर्दैछ उसँग हामीलाई सरोकार भएन।
ल होइन, उसको कुरा तुलना भयो नि त, सुन्नु न,
तर हामी अहिले तपाईँ र म जुन समय भिडियो रेकर्ड गर्दैछौँ यतिखेर तपाईँ र मेरो हालत चाहिँ पत्ला भइसकेको छ क्या पुण्य सर।
होइन सुन्नु न, उसले नागरिकलाई त्यतिमा बेच्छ, तर नेपाली सरकारलाई दिँदाखेरि 5 रुपियाँ कममा दिएको हुन्छ, किनभने ट्रान्सपोर्टेसन चार्ज त्यहाँ लाग्छ, नेपालीलाई त्यो नठग्नु भनेर उसले त्यो गर्छ।
हो।
भन्नाले भारत सरकारले बेचे जस्तै 92 प्रति लिटर पेट्रोल भारू 92 भन्नाले 140-45 रुपियाँमा उसले किन बेच्दैन, ऊ किन 200 भन्दा बढी लिन्छ? तपाईँको 1 लिटर तेलमा हामीलाई 55-60 रुपियाँ ठगिरहेछ सरकारले सिधै।
हो हो,
यो कुरा कहीँ उठ्दैन। हेर्नुहोस्, अब हाई हाई छ बालेन्द्र सरकार, बालेनजी हाई हाई छ।
कसले उठाउने फेरि यो कुरा? हो
तपाईँले भन्नुभयो नि 15 थरी ट्याक्स लाग्छ त्यहाँ।
हो,
हेर्नुहोस्, अनावश्यक रूपमा हामीलाई ट्याक्स थोपरेको छ, त्यो लिनै नपर्ने कुरा हो, त्यो किन ट्याक्स लगाउँछ?
होइन, कम्तीमा पनि यतिखेर ल डिजास्टर नै हो भने, डिजास्टरिक मोमेन्ट नै हो भने पनि यतिखेर त सरकारले त आफ्ना नागरिकलाई बचाउनलाई त हुन सक्ने जतिको आइडिया त लगाउनु पर्ने हो नि,
सब्सिडी दिनु पर्दैन, होइन, सब्सिडी दिनु पर्दैन, सब्सिडी दिनु पर्दैन राज्य कोषले।
दिनुपर्ने हो नि। तर राज्यले फेरि पनि उता लोन लिनैमा आतुर देखिन्छ, ऋण लिनमा आतुर देखिन्छ सरकार।
केपी शर्मा ओलीज्यूले प्राइस हाइक हुँदा, हेर्नुहोस् है, खालि केपी शर्मा ओलीज्यूको भजन गायो भन्छन्, एउटा प्राइस हाइक हुँदाको अवस्था म बताइदिन्छु। तेल र उसको खाद्य पदार्थको भाउ एकैचोटि बढ्यो, अहिले संसारमा तनावपूर्ण स्थिति हुँदा त्यतिखेर राज्यले आफ्नो कोषबाट सब्सिडी दिएर मूल्य नियन्त्रण गरेको थियो क्या। खोइ त मूल्य नियन्त्रणका एउटा पनि उपाय छैन। सरकारसँग आपतकालीन कोष हुनुपर्छ खरबौँ रुपियाँको।
हो,
सर ध्यान दिएर सुन्नुहोस्, खरबौँ रुपियाँको कोष उसँग हुनु पर्यो, त्यो कोष छैन, भए पनि त्यो फ्रिज भएर बसेको छ।
प्लिज हुनु पर्यो।
अनि अर्को अचम्मको कुरा, हर्क साम्पाङले सुदन गुरुङसँग सोधेको अर्को प्रश्नको पनि जवाफ पाउनु भएन।
हजुर।
त्यो प्रश्नको जवाफ के हो भने जीबी राई कहाँ छन्? अब जीबी राईको बारेमा यो सरकार बोल्दै बोल्दैन, बोल्दै बोल्दैन, बोल्दै बोल्दैन, ढुङ्गो बोल्ला मान्छे बोल्दैन। अब एकजना यही पुकार बम भन्ने राजसभाकै केन्द्रीय सदस्य सांसदको एउटा खतरनाक बयान आयो, जीबी राई जीवित भए हामी पक्रेर ल्याउँछौँ भने के हो यो?
हो, हो,
What is this? के हो?
तपाईँको एउटा कुरा के छ भने यसको मतलब त उहाँहरू जीवी राई यो धरतीमा जीवित छैनन् भन्ने कुरो विश्वास गर्नुहुन्छ।
हो।
यही कुरो दिल्लीराम खनालले केही समय अगाडि रवि लामिछाने गृहमन्त्री हुँदा बोल्दाखेरि उहाँलाई साइबर क्राइम लगाएर थुनेका थिए।
हो।
उहाँले ठाडै भनिदिनु भयो जीवित राई जीवित छैनन् भनेर। यिनले के भने जीवी राई जीवित रहे ल्याउँछौँ यो भने त।
त्यसो भए त जीवित छैनन् भन्ने त मृतक हुन् भन्ने पनि प्रमाणित गर्नु पर्यो नि त।
अब के हामीलाई सास चाहियो कि लास चाहियो भन्ने अवस्थामा नेपाली जनता पुगेनन्।
हो हो हो।
मिडिया ट्रायल भयो। रवि लामिछानेले के भने गृहमन्त्री हुँदा हात ठडाएर 2 महिनाभित्र हामी ल्याउँछौँ, मेरो मलेसियाली काउन्टर पार्ट मेरो गृहमन्त्रीसँग पनि कुराकानी भयो, मेरै समकक्षीसँग, र इन्टरपोलको रेड कर्नर नोटिस लगाउँछौँ, जीवी राई ल्याउँछौँ भने आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि जीवी राई ल्याउँछौँ भने खोइ जीवीको विषयमा बोल्दै बोल्दैन, बालेन्द्र शाह त बोल्दैनन्, रवि लामिछानेले मौनता साधेका छन्। सबभन्दा ठुलो खोजी यो त जेम्स बोन्डको मुभीको पात्र, मिस्टेरियस पात्र जस्तो वा आर्थर क्यानन डायलको सर्लक होम्सको पात्र जस्तो रहस्यमय भएन, स्यालको सिङ बेपत्ता भए जस्तै एलियन जस्तै हराउन सक्छन्। पहिला के
रेडियो हाम्रो बरादरी माथि उफ्रिरहेछ, हेर्न न दादा देखाएको। ल सुरु भयो पुण्य सर।
हस्,
यतिखेर हामीसँग कुरा गर्नको निम्ति चर्चित अनुहार युवा राजनीतिकर्मी तथा राजनीति विश्लेषक पुन्य गौतमजी हुनुहुन्छ। पुण्य सर नमस्कार,
thank you so much MK sir.
सन्चै हुनुहुन्छ तपाईँ?
ठिक छ।
यतिखेर एउटा विषयले बजार तताइरहेको छ, त्यो चाहिँ के भने सरकारले ठुलो अङ्कमा ऋण लिने एउटा प्रपञ्च गरिरहेको वा ऋण लिँदै गरेको कुराहरू चाहिँ हामीले सुनिरहेका छौँ क्या। खास यो अब सरकारले आफ्नो नीति त बनाएको होला होइन, तर नेपालीको टाउकोमा पहिला नै निकै ठुलो भार सङ्ख्यामा चाहिँ ऋण थियो, फेरि सरकारले ऋण थप्दैछ। यो त के हो? यो तपाईँले यसलाई अलिकति हाम्रा दर्शकहरूले बुझ्ने गरी अलिकति बताइदिनुहोस् त, यो के गर्न गइरहेछ यो सरकारले?
जसरी कुनै व्यक्तिको टाउकोमाथि ऋणको बोझ भयो भने ऊ स्वस्थ रहन गाह्रो हुन्छ, ऊ डिप्रेसनमा जान्छ, ऊ समस्याग्रस्त हुन्छ।
हो हजुर।
एउटा समस्याग्रस्त मान्छेको प्रतिभा समाप्त भएर जान्छ, कुण्ठित हुन्छ।
अँ अँ
राष्ट्र पनि व्यक्ति जस्तै हो।
अँ
राष्ट्रको शिरमाथि खरबौँ रुपियाँ लोन भइसकेपछि त्यो लोनको पासो, ऋणको पासो, त्यसलाई अङ्ग्रेजीमा डेप्ट ट्र्याप भन्छ, त्यसमा फसेको राष्ट्रले सुदृढ ढङ्गले प्रगति, उन्नति, विकास गर्न सक्दैन।
अँ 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 अँ
चाहे त्यो आर्थिक होस्, चाहे राजनीतिक प्रणालीको सुधार होस्, त्यहाँ धेरै कुराहरू गलबाल हुन्छ। अहिले नेपालमा आवश्यकता के थियो भने आन्तरिक स्रोत साधन पुँजी परिचालन गरेर व्यापक रूपमा राष्ट्रिय पुँजीको विकास गर्ने, उद्योग धन्दाहरूको विकास गर्ने, रोजगारी सृजना गर्ने, आत्मनिर्भर अर्थतन्त्र बनाउने, खास गरी भन्ने हो भने सकेसम्म वर्ल्ड ब्याङ्क, IMF र एसियन डेभलपमेन्ट ब्याङ्क, यो तीनवटा ब्याङ्कबाट लोन लिन हत्तपत्त उही अत्यन्तै तपाईँको अन्तिम अवस्था आयो भने बेग्लै कुरो, नभए यो तिनवटा संस्थाको लोन जहिल्यै सशर्त हुन्छ। सफ्ट लोन भने पनि यसले ढाड भाँच्छ। जस्तो तपाईँले सङ्केत गरेको कुरा के होला भने अहिलेको सरकारले क्याबिनेटबाटै पास गरायो।
हजुर।
वास्तवमा हर्क साम्पाङज्यूले ठिकै भने हो, त्यसलाई पार्लियामेन्टमा छलफलको विषय बनाउनु पर्थ्यो। नेपाललाई लोन आवश्यक छ कि छैन, त्यो पनि डिजिटल ट्रान्सफर्मेसनको लागि, वित्तीय रिफर्मको लागि भन्छ। यस्ता अमूर्त कुराको लागि
डिजिटल रिफर्म भनेको चाहिँ त्यो चाहिँ के रहेछ खास?
म भन्छु तपाईँलाई होइन, डिजिटल ट्रान्सफर्मेसन रिफर्म होइन, त्यो विषयमा म आउँछु।
ट्रान्सफर्मेसन बनाएछ हजुर, ओके।
अहिले हाम्रो टाउकोमाथि फिलहाल यो सरकारले सदनमा छलफल नगरिकन जसकेलाबाट मूल ढोकाबाट होइन चोर ढोकाबाट चुपचाप 28 अर्ब रुपियाँ लोन लिने कुरो गर्यो, 185 मिलियन डलर्स भन्नाले हामी ऋणको पासोमा अब पेलिसकेका छौँ। अब त्यो पनि तपाईँको जस्तो एउटा हाम्रो अप्रिय उदाहरण भन्छु, उहिले कृषि क्षेत्रलाई लोन दिने भनेर स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत कृषि क्षेत्रको सुधार भनेर वर्ल्ड ब्याङ्कले ठुलो रकम नेपाललाई दियो। त्यो के भयो? कृषि क्षेत्र सुधार हो। हामी कृषिमा आत्मनिर्भर हुनुपर्ने, झन्झन परनिर्भर भयौँ। हामीले कृषिजन्य पदार्थहरू पनि भारतबाट आयात गर्नुपर्छ। अब अर्को उदाहरण दिन्छु, धरानमा खानेपानी समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने भनेर एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्कबाट करोडौँ रुपियाँ लोन लिएको अवस्था, मलाई लाग्छ 55 करोड रुपियाँ लोन लिएको छ।
हजुर।
खोइ त यहाँ आत्थु पनि भएको छैन, पानी झरेको छैन।
हो।
त्यसकारण ऋण काटेर घिउ खाने सिद्धान्त आफैमा हरामखोर सिद्धान्त हो। र अघि तपाईँले जिज्ञासा राख्नुभयो डिजिटल ट्रान्सफर्मेसन भन्ने कुरा, अब यो एउटा अमूर्त कुरा हो। डिजिटल युगमा हामी प्रवेश गऱ्यौँ, त्यसलाई सुधारात्मक हिसाबले होइन ट्रान्सफर्मेसन गर्ने हिसाबले हामी जाने, वित्तीय क्षेत्र सुधार गर्ने भनेको छ। अहिले आवश्यकता के थियो? नेपालसँग चाइनाको असाध्यै अच्छा खासा सम्बन्ध हुँदा, खास गरी केपी शर्मा ओलीज्यूको पालामा निकै राम्रो सम्बन्ध थियो।
हजुर।
त्यतिखेर उसले अनुदानको रूपमा BRI belt and road इनिसिएटिभबाट खरबौँ रुपियाँ अनुदान दिँदै थियो। के दिँदै थियो? अनुदान, हल्का हल्का सफ्ट लोन, जसको ब्याजदर चर्को छैन, कुनै शर्त पनि छैन, त्यो पनि नेपालले लिने अवस्था थियो।
हो।
धेरैजसो अनुदान मेरो विचारमा करिब करिब चाइनाबाट 25 खर्ब रुपियाँ चाहिँ चरण किस्ताबन्दी रूपमा एमओयुमा सम्झौता गरेका थियो। जसरी पाकिस्तानको चाइना पाकिस्तान इकोनोमिक करिडरमा 65 अर्ब अमेरिकी डलर पाकिस्तानलाई एकैचोटि दियो सिप्याक अन्तर्गत, त्यसै गरी नेपाललाई खरबौँ रुपियाँ उसले दिँदै थियो। 65 अरब भने पनि तपाईँको करिब करिब 70-80 खर्ब रुपियाँ अहिलेसम्म गर्दा तपाईँको 200-300 खर्ब रुपियाँ पाकिस्तानको लागि खनाइसकेको छ।
हो।
हाम्रो त अझ चाइनासँग त्योभन्दा अगाडिदेखिको गुड रिलेसन हो नि, गुड फेथ थियो नि। खोइ त अहिले कथित तिब्बती सरकारको शुभकामना लिएको यो सरकारले, दलाई लामाको शुभकामना लिएको यो सरकारले चीनलाई आगो बनाएको छ। खास गरी भन्ने हो भने महानगरपालिकाको प्रमुखको रूपमा काम गर्दैखेरि बालेन शाहजीको सम्बन्ध खराब चलेको थियो। तर सबभन्दा ठुलो दातालाई तपाईँ निराश बनाएर मात्रै होइन, एकदमै आक्रोशित बनाएर खेद्नुहुन्छ। हेर्नुहोस् है, अब यहाँ लगानी गरिदिने को? भारतले गर्दैन। भारतले आश्वासन दिन्छ, उही चाइनाले ह्युज एमाउन्ट लगानी गर्यो भने यसो कनिका छरे जस्तो गर्छ, दुई चारवटा पुल बनाइदिन्छ, एम्बुलेन्स दिन्छ, त्यही हो भारतले गर्ने भने उसको खासै विकास छैन।
हो।
अब जापान एकदमै बुद्धवादी चेतनाको हाम्रो राम्रो दाता राष्ट्र हो, जाइकाले गरेको थियो।
हो।
तर जापानी सहयोग नियोग जाइकाले कस्तो कस्तो इन्फ्रास्ट्रक्चर बनायो, अहिले जापान आफै इकोनोमिक रिसेसनमा छ, आर्थिक सङ्कटमा छ।
हो। हो।
अब रसिया त नेपालसँग पुरै चिडिएको छ।
हो। हो।
रसियाले कृषि औजार कारखाना बनाइदियो, जनकपुर चुरोट कारखाना बनाइदियो, धेरै फ्याक्ट्रीहरू स्थापना गर्यो।
ऊ आफै पनि यतिखेर कतै न कतै युक्रेनसँगको युद्धको कारणले।
अब ऊ त अब चाइनाले नेपालमा गरिदियोस् भन्नेमा छ। अब जहाँसम्म पश्चिमाले केमा गर्छन्, यो पश्चिमाहरूले हामीलाई अनुदान दिँदैनन्। पश्चिमा खास गरी अमेरिकन र युरोपियन युनियनले दिने भने पनि हामीलाई ऋण हो, ऋण।
हो।
अब तपाईँको मनिलामा रहेको, फिलिपिन्समा रहेको एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्कले पनि सशर्त हामीलाई लोन दिन्छ।
हो।
हाम्रो टाउकोमा अहिलेसम्म एउटा नेपालीको टाउकोमा लाखौँ रुपियाँ ऋणको बोझ बोकेर हामी हिँडेका छौँ।
हो। अब त थपिने भयो नि।
ऋणमाथि ऋण। अब अस्ति स्वर्णिम वाग्लेले बोलेको सुन्नु भएन, 635 अर्ब रुपियाँ चाहिँ तत्काल नेपाललाई पुनर्निर्माण गर्न हामीलाई सफ्ट लोन चाहिन्छ भनेर बोलिसके त। नवउदारवादी अर्थतन्त्र भने त के हो भने एउटा बिग्रिएको साउजीको छोरोको आदत बिग्रिन्छ, अनि ऊ टाट पल्टिँदै जान्छ, अनि भएभरका प्रपर्टी बेचेर अथवा लोन लिँदै अनि उसले जीवन निर्वाह गरे जस्तै त हो नवउदारवादी हो, मस्ती गर्ने।
मस्ती गर्ने जस्तै ऋण लिने अनि मस्ती गर्ने भने जस्तै हो यो।
यस एक्ज्याक्टली। भनेपछि यो सरकारले अब पश्चिमाले दिने जस्तो 50 करोड अमेरिकी डलर एमसिसी अन्तर्गत नेपाललाई दियो। त्यसमा पनि तपाईँको उनीहरूले के गर्छन्, भाते गोष्ठीहरू गर्छन् चिकन चिल्ली सहित हो।
हो। त्यो पनि एकदमै 5 स्टारमा मात्रै हुन्छ त्यसको गोष्ठी नै।
तपाईँको त्यसमा सदुपयोग हुने भनेको करिब करिब 35 करोड अमेरिकी डलर हो।
हो।
15 करोड अमेरिकी डलर त उनीहरू यसै उसै गर्छन्, अनि कन्सल्ट्यान्ट उनीहरूकै, योजना छनौट उनीहरूकै, त्यसलाई सुरक्षा गर्न मिलिट्री बेस क्याम्प उनीहरूले बनाउँछ सिभिलमा। मैले तपाईँलाई भनिहालेँ, अमेरिकाले दिने अनुदान भने यही एमसिसी एसपिपी जो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको हुन्छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन वा स्टेट पार्टनरसिप प्रोग्राममा हो। अब चाइनाले केमा दिन्छ, कुनै स्वार्थ बिना उसले नेपाललाई सहयोग गर्छ। विगतमा तपाईँको चक्रपथ बनाइदिएकै हो, कोदारी राजमार्ग बनाइदिएकै हो, ट्रली बस आएकै हो, धेरै इन्फ्रास्ट्रक्चरमा भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, धेरै कारखानाहरू उसले स्थापित गरेको छ। अब यहाँ भारत पनि पुरै आएको छ, भारतलाई पनि पुरै घेरघार गर्ने गरी पश्चिमा आए भन्ने बित्तिकै तपाईँको कन्सर्नको जिज्ञासाको जवाफ अन्तिममा यहीँ छ कि हामी ऋणको पासोमा फस्न चाहँदैन थियौँ, यो सरकारले फसाइदियो, यो गलत भयो।
यसै प्रसङ्गलाई चाहिँ हर्क साम्पाङज्यूले चाहिँ अलिकति फरक तरिकाले टिप्पणी गर्नुभएको छ क्या उहाँको फेसबुक स्टेटसमा। त्यो ऋण चाहिँ बिना कारण लिनु हुँदैन है, बरु आफ्नो राजस्वको स्तर चाहिँ बढाउनुपर्छ टाइपले उहाँले कतै न कतै मेन्सन गर्नुभएको छ क्या स्टेटसमा।
राम्रो कुरा, म यसलाई एक्सप्लेन गर्छु।
हजुर।
नेपालमा तपाईँको राजस्व र व्ययको अनुमानित आधारमा करिब करिब 16-17 खर्बको बजेट बन्छ प्रत्येक वर्ष।
हो हो
अचम्मको कुरा के छ भने शङ्कर ग्रुप लगायतका 10वटा व्यापारिक समूहले नेपालको बजेटभन्दा धेरै ऋण लिएका छन् नेपालको ब्याङ्कबाट। करिब करिब उनीहरूले 20 खर्बभन्दा माथिको लोन लिएका छन् ठुला घरानाहरूले, 20 खर्ब।
हो हो हो
अब अझ आश्चर्यको कुरा चाहिँ के भने सरकारको चालु खातामा 8 महिनाको आयात धान्न सक्ने विदेशी मुद्राको सञ्चित छैन।
हो
शोधनान्तर व्यापार घाटाले आकाश छोएको छ। हामी ट्रेड डिफिसिट यानि कि ट्रेड लस्टमा छौँ। ट्रेड ब्यालेन्स भने त कता हो कता, ट्रेड सरप्लस अर्थात् व्यापार नाफा वा व्यापार सन्तुलन त सपनामा पनि नचिताउनुहोस्, दिन दुगुना रात चौगुनाको दरले व्यापार घाटा बढाएको छ। रेमिटेन्स घटेर गएको छ।
हो
यो सुशीला कार्कीदेखि बालेन शाहसम्मको सरकारले शपथ गरिसकेपछि केपि ओलीको पालामा भन्दा 12% बढी बेरोजगारी दर बढेको छ। तपाईँले एउटा याद गर्नुभएको छ, जेनजी मुभमेन्टपछि करिब करिब नेपालमा लाखौँ मान्छेले निजी प्राइभेट सेक्टरबाट जागिर गुमाएका छन्, जस्तो भाटभटेनी आदि इत्यादि। अब यही बेलामा फेरि भाटभटेनी लगायतका नेपाली सिप प्रविधि नेपालकै नागरिकहरूले सञ्चालन गरेका सबै डिपार्टमेन्टल स्टोर र मलहरूलाई कारवाही गर्ने भनेको छ यो सरकारले। अब अस्ति भर्खर त्यत्रो आतङ्क भयो, बिचरा तङ्ग्रिएर उठ्न खोज्दै थिए, अब कारवाही गर्ने। अब तपाईँले उद्योगपति समाउनुहुन्छ, कारवाही गर्नुहुन्छ, थुन्नुहुन्छ, गर्नुहोस्, कालो व्यापारी काला धन्दावालालाई गर्नुहोस्, तर भागा भाग भइरहेको छ। अहिले तपाईँलाई थाहा छ करिब करिब 50 खर्ब जति पुँजी पलायन हुने खतरा छ नेपालबाट दीर्घकालीन रूपमा, 50 खर्ब स्वदेशी विदेशी गरेर। अनि अर्को एउटा निराशाजनक तस्बिर के छ भने नेप्सेमा रातो बलेको बलै छ, क्यापिटल मार्केट सेयर मार्केट करिब करिब क्र्यास हुने अवस्थामा छ, ध्वस्त हुने अवस्थामा छ। अब रियल इस्टेटको कारोबार, घर जग्गाको कारोबार धाराशायी छ। अब तर ब्याङ्कमा तरलता थपिया छ, हाइड्रोमा बाहेक उत्पादनशील एउटै ठाउँमा उसले लगानी गर्दैन। गरिब मध्यम वर्गको निक्षेप कलेक्सन गर्ने।
होइन, तपाईँ र म अफ the camera कुरा गर्दै थियौँ, सेयर मार्केट सेयर बजार चाहिँ ध्वस्त भइरहेको छ। त्यति मात्रै होइन, अहिलेको अर्थमन्त्री चाहिँ कतै न कतै आफूलाई यो डिजास्टर मोमेन्टमा पुगेको यो अर्थतन्त्रलाई आफू एउटा पुनर्जीवन वा ताजगी गराउने वा पुनर्जीवन दिन सक्ने हैसियतको हुँ भनेर कतै न कतै उहाँको एउटा त्यो अभिव्यक्तिहरू पनि हामीले सुनिन्छ होइन। तर अब कर्ण शाक्यहरूको जुन खालको इम्पायर छ, लगानी छ, त्यतातिर पनि डोजर चलाइराखिएको, भत्काइराखिएको, निरुत्साहित गरिराखिएको देखिन्छ। यो मोमेन्ट बनाएर यस्तो खालका मोमेन्टमले चाहिँ सरकारले हासिल गर्न चाहेका ती सूचीहरू प्राप्त गर्न सक्ला र पुण्य सर, के देख्नुहुन्छ तपाईँ?
यो अचम्म मलाई के लागिरहेछ भने यो सरकार कम्प्लिटली नवउदारवादी हो। डाक्टर रामशरण महतको दिमाग जस्तै अर्थमन्त्री स्वर्णिम वाग्ले पनि त्यही स्कुलिङको मान्छे हुन्।
हो। हो।
तर यसले विदेशी लगानी र नेपालमा तपाईँको चाइनाले जसरी सेन्जेनमा विशेष आर्थिक क्षेत्र बनाएर देङ साओपिङले आर्थिक कायाकल्प गरे भनिन्छ, साङ्घाई अहिले पनि न्युयोर्क सिटीभन्दा 10 गुणा माथि औद्योगिक राजधानी हो।
हो।
तर यो देशमा सबभन्दा बढी राजस्व मारा, राजस्व छली गर्नेहरूलाई कारवाही गर्नुपर्ने, अनुगमन गर्ने निकाय राजस्व अनुसन्धान विभागलाई किन खारेज गरेको? नक्कली भ्याट बिलवाला राजस्व माराहरूलाई के उन्मुक्ति दिन? अनि अघि तपाईँले भन्नुभयो नि, जस्तो नेपालको बजेटको ठुलो हिस्सा चाहिँ वैदेशिक ऋणमा निर्भर छ, अनुदान र ऋण।
हो, होइन, नेपालमा के गर्न खोजिरहेकाहरूलाई पनि कतै न कतै, जस्तै मिन गुरुङकै कुरा पनि गरौँ, उनी अब कतै न कतै रोइरहेको देखिन्छ।
इन्ट्रेस्टिङ
अब यो तपाईँले व्याख्या गरिरहनु भएको र मैले तर्क गर्न खोजेको कतै न कतै अलिक फेरि मेल नखाला, नमिल्ला, तर यो हामीले छुवाउनै पर्छ होला जस्तो लागेर।
पर्छ।
मिन गुरुङहरू त्यसै गरेर अन्य केही नेपाली व्यवसायीहरू छन् जसले चाहिँ नेपाललाई अलिकति अर्थतन्त्रमा केही टेवा दिउँ भनेर काम गरिरहेका मान्छेहरूलाई निरुत्साहित गर्न खोजेको देखिन्छ। फेरि पनि हामी फरक सपना चाहिँ देखिरहेका छौँ।
तपाईँको मिन गुरुङ भनेको त यो हिन्दीमा लोहाका जिगर भन्छ नि, अर्थात् सेरोका जिगर भन्छ नि, सिंहको जस्तो कलेजो भएको र फलाम जस्तो मुटु भएको हुनाले धन्न आत्महत्या गरेनन्।
हो। हो।
तपाईँ कल्पना गर्नुहोस्, 18वटा भाटभटेनीमध्ये 14वटा खरानी बनाइदिए बिना कारण।
हो। अहिले भइरहेको महाराजगञ्जमा अलिअलि नजलेको टाइपको, त्यसलाई पनि कतै न कतै कर्मचारी खटाएर छापा मारिराखिएको भन्ने कुरा सुन्यो।
हेर्नुहोस् है, होइन काठमाडौँमा त्यही राधे राधे जलेर, त्यही अलिअलि त्यो तपाईँले भनेको ठाउँमा जलेर, नत्र अधिकांश ठाउँमा हेरी नसक्नु गरी चुच्चेपाटीको जलाइदिए, कोटेश्वरको जलाइदिए, सबै जलाइदिए।
हो। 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 हो।
केही थियो पूर्वमा पनि प्रायः सबै जलाइदिए, एक दुई ठाउँ मात्रै बाँकी।
हो।
भन्नाले जम्मा जम्मी 4-5वटा स्टोरहरू, डिपार्टमेन्टल स्टोरमध्ये 4-5वटा स्टोर जलेर त्यही भाटभटेनी थियो जहाँ उत्कृष्ट चिजहरू नुनदेखि सुनसम्म, सियोदेखि तपाईँको उच्च प्रविधिसम्मका सामानहरू त्यहाँ पाइन्थ्यो,
त्यति मात्र होइन, पचासौँ हजार युवाहरूले कम्तीमा नेपालमै बसेर बीसै हजार भए पनि कमाइराखेका थिए, परिवार पालिरहेका थिए।
रोजगारी प्राप्त गरेका थिए, अति जम्मैको रोजगारी।
सकारात्मक पाटो त्यसलाई चाहिँ हामीले किन नहेर्ने, नहेरे?
अब अहिले खरानीबाट उठेर फेरि मिनबहादुर गुरुङजीले करिब करिब अब अवशेषको रूपमा रहेको होइन खण्ड भएका ती सबै भाटभटेनीहरूलाई पुनर्निर्माण गर्दै अब उनले केही काम गर्न खोजिरहेको थिए। यही बेलामा फेरि भाटभटेनी लगायतका डिपार्टमेन्टल स्टोरहरूलाई सरकारले जरिवाना गर्ने, कारवाही गर्ने भन्ने न्युज आएपछि के होला?
एउटा स्टोरलाई त गरि नै सकेछ।
एउटा कुरो के हुँदो रहेछ भने अफगानिस्तानलाई त्यो हालतमा पुर्याउनको लागि साम्राज्यवादीहरूले, अमेरिकनहरूले यस्तै यस्तै पोलिसी अप्नाएको रहेछ कि पहिला आर्थिक रूपमा पुरै परनिर्भर बनाइदिने, आत्मनिर्भर अर्थतन्त्रको जरा धुत्ने। अब अहिले हेर्नुहोस् अर्को अविवेकी निर्णय मैले तपाईँलाई अघि भनेको थिएँ, जस्तो अब हाम्रो बजेट मानौँ 20 खर्बको भयो, अब आउने त 20 खर्बमा राजस्वको अनुमानित राजस्व कति उठ्ला, राजस्व र कर भन्नाले मेरो विचारमा साधारण खर्च, यसै त प्रशासनिक खर्च ज्यादै छ विकास खर्चभन्दा, तपाईँको 10 अर्ब रुपियाँ विकास खर्च हो भने, के अरे 6 अर्ब रुपियाँ विकास खर्च हो भने 10 अर्ब रुपियाँ के अरे 10 खर्ब रुपियाँ साधारण खर्चमा जान्छ, तलब भत्ता इधर उधर अक्रम बक्रम नेताहरूको सुविधा आदि इत्यादिको लागि।
हो, हो।
अनि 6 खर्ब रुपियाँ जम्मा तपाईँको यताउता यो विकास खर्चमा जान्छ, त्यसमा पनि ठुला योजनाहरूमा ठुलो घपला हुन्छ। अब बाँकी हामी केमा निर्भर गर्छौँ? राजस्व 10 खर्ब उठ्ला मानौँ, अनि 10 खर्ब त वैदेशिक ऋण रहेछ नि, तपाईँ कसरी राजस्व र व्ययको सन्तुलन मिलाउनुहुन्छ?
हो, हो,
पहिलो कुरो यो एकदमै निराशाजनक तस्बिरलाई सुधार्नु पर्यो। दोस्रो, अहिले हाम्रो आवश्यकता के थियो? सकिन्छ 2 सिफ्टमा कर्मचारी भर्ना गरेर दिन रात गरेर, दिन रात एक गरेर भन्छ नि, दिन रात एक गरेर 8 घन्टा 10 to 5 सम्म एउटा सिफ्ट, त्यसपछि अर्को सिफ्टमा कन्ट्र्याक्टमा कर्मचारी लिएर रात दिन गरेर सेवाग्राहीहरूलाई सेवा दिएर नेपाल बनाउनु पर्ने बेला हो।
हो।
दिन रात कन्स्ट्रक्सन हुनुपर्छ। चाइना कसरी बन्छ, युरोप कसरी बन्यो
तर होइन त फेरि पनि 2 दिन छुट्टीको डङ्का पिटिएको छ।
हो? अब संसार कहाँ पुगिसक्यो? चाइनाले मलक्का द्वीपमा आर्टिफिसियल आइल्यान्ड बनाइसक्यो। आर्टिफिसियल आइल्यान्ड
9 बजेदेखि 5 बजेसम्म भनेको छ, 1 घन्टा त बढाइएछ फेरि कर्मचारीको ड्युटी our.
त्यो अव्यवहारिक भएन भने सुन्नु न, म तपाईँलाई भन्छु, यसै पनि हाम्रो सडक यति जाम छ
2 घन्टा बढाइएछ क्या वर्किङ our.
होइन, वर्किङ our 2 घन्टा बढाएर त्यसको परिणाम कति आउँछ भन्ने हो। एक त गर्मी महिनामा अहिले पनि 5 बजीसम्म अफिस खोलिहाल्छ, त्यसलाई 2 घन्टा भन्न मिलेन, 1 घन्टा चान्चुन बढाइयो।
हो।
तर त्यो कस्तो अव्यवहारिक छ भने अब महिला कर्मचारीको हकमा सबभन्दा हेडाएको हुन्छ, उनीहरूले बच्चा तयार गर्नु पर्यो, खाना खुवाउनु पर्यो, अब बिचरा उसले पुरा निन्द्रा पनि सुत्न पाउँदैन बच्चालाई, हतार हतार उसलाई तयार गरेर स्कुल पुऱ्याएर आउँदा 10 बजे ठिक ठिकै हुन्थ्यो, अब 9 बजे भनिदिएको छ, ऊ त पुरा तपाईँको लथालिङ्ग हुन्छ दैनिकी नि। अब एक त कर्मचारी पनि लेट टाइट सुत्छन्, धेरै कामहरू गर्छन्, अनि लेट टाइट सुत्दा बिहान ढिलो उठ्छन्, त्यो भएको हुनाले धेरै कुरा लथालिङ्ग हुँदैछ। अर्को कुरो तपाईँको यसको सबैभन्दा हेडाको कुरा के छ भने सेवाग्राहीले उसै पनि सेवा पाउँदैनन् 6 दिन हुँदा पनि। अनि फेरि बिदा कति छ नि नेपालमा, भर बिदा 365 दिनमा 56 दिन त आइतबारे बिदाले गयो, हेर्नुहोस् है 56 हप्ता हुन्छ वर्षमा, 56 दिन त्यसले गयो। अनि फेरि थरी थरीका बिदाहरू नेपालमा छ भन्नाले 365 दिनमा नेपालमा 100 दिन पनि काम नहुने भयो। अब कहाँबाट जनताको काम हुन्छ? अनि अर्को कुरो सदरमुकाममा बसेर
हामीले 56 हप्तालाई सोझ्यायौँ, 52 हप्ता हुन्छ वर्षमा, त्यो हामीले त्यतातिर हामीले सुधार्यौँ। ओके।
ल ठिक छ। अब उहाँ माथि पहाडबाट झरेर तल लजमा गेस्ट हाउसमा बस्ने मान्छेहरू शुक्रबार आए मानौँ, उनीहरूको मालपोतमा काम हो। म सानो उदाहरण तपाईँलाई दिन्छु, सरकारी अफिसमा यसै पनि राजाको काम कहिले जाला घाम भने जस्तो अवस्था पञ्चायतकालमा थियो, अहिले पनि त्यही छ। शुक्रबार अब अलि ढिलो ढिलो काम सुरु भयो, उनीहरू शुक्रबार बस चढेर आए, बल्ल बल्ल आइपुगे, 2-3 बजे आइपुगे। अब उनीहरूलाई आश के हुन्छ, शनिबार यसो यहाँ गेस्ट हाउस बसौँला, आइतबार फटाफट काम गर्ने, अनि आइतबार राति हिँड्ने भन्ने हुन्छ। अब शनिबार र आइतबार दुवै दिन बन्द भइसकेपछि अब उनीहरू अझ कहिलेकाहीँ त सोमबार पनि बिदा परिदिन्छ। अब हेर्नु त मार मार हेर्नु त,
होइन, यो सरकारले जति पनि योजनाहरू अघि बढाए, कतिवटा कार्की आयोगलाई चाहिँ आफ्नो मोटोको रूपमा यो सरकारले लियो। कार्की आयोगले जसलाई दोषी देखे, जो जो चाहिँ अलिकति तलमाथि भएको जस्तो लाग्यो उनीहरूलाई झ्याप झ्याप कारवाही पनि गर्यो, जसमध्ये पूर्व प्रधानमन्त्री गृह र गृहमन्त्रीका कुराहरू पनि छन्।
भने यो सिस्टमै सिद्धाउने हिँडेको व्यक्तिलाई त्यो पनि तपाईँको समानुपातिकबाट
तर त्यसरी त भन्न कहाँ पाइयो र? त्यही संविधानलाई मानेर चुनावमा सहभागी भएर जितेर आएका माननीयहरू छन् नि त्यहाँ।
त्यसो भनेर हुँदैन नि त। सभामुख सुन्नु सांसदको रूपमा आउन पनि होइन, सुन्नु न,
आफूलाई राष्ट्रिय छैटौँ राष्ट्रिय दलको रूपमा उनीहरूले यो यही संविधान गणतन्त्र नेपालकै चाहिँ एउटा छैटौँ ठुलो दल हो नि।
त्यो अनैतिक कुरा हो नि त, त्यो पनि उहाँहरूको अनैतिक राजनीति हो। त्यही भएर श्रम संस्कृतिभन्दा तल खिँदै मेटिँदै उहाँहरू जानुभएको छ होइन। श्रम संस्कृति जति पनि सिट छैन। पहिलो कुरो त उहाँहरू यो सिस्टम नस्वीकार्ने हुनाले होइन, मुखले होला, मुखले भने पनि लिखत त छ नि त
उहाँले मुखले भने व्यवहार त उहाँहरू त यहाँ प्योर गणतन्त्रवादी हो नि, कहाँ राजावादी हुन्?
होइन। व्यवहार तले त्यो होइन, त्यो होला,
तपाईँ के भन्दै हुनुहुन्छ? त्यो अर्थमा त किन राप्रपाले त्यो उपसभामुख किन नलियोस् भन्ने?
सुन्नु न, त्यो पनि होला म माने, तर कुरा चाहिँ के हो भने नि, फेरि कुरा के हो भने सिद्धान्त त उहाँहरूलाई दिन मिल्दैन। यो यदि दिने खेल हुन्छ भने त्यो गलत हुन्छ, नम्बर एक। नम्बर दुई, कङ्ग्रेसले इच्छा गरेका छैन। डार्क हर्सको रूपमा माओवादी चाहिँ भित्रभित्रै लागिरहेछ, देखिँदैन तर प्रतिस्पर्धामा छ। एमालेसँग उहाँहरूको 36को आँकडा, एमालेलाई मन पराउनुहुन्न। गगन र रविको लडाइँ त्यहाँ भएन। अब सम्भावित एउटा शक्ति भनेको हर्क साम्पाङज्यूको श्रम संस्कृति हो। त्यसलाई उपसभामुख दिँदाखेरि पावर ब्यालेन्स पनि हुन्छ, राम्रो पनि हुन्छ, त्यो उपयुक्त होला।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
Thank you so much.